र आज काङ्ग्रेसले किन अवरोध गरिरहेछ, के कारणले अवरोध गरिरहेछ? गृहमन्त्रीले बोल्न नपाउने, लोकतन्त्रको दुहाई दिने, अब भ्रष्टाचारीलाई जेलमा कोस्ने। म त तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। सुशासनको प्रत्याभूति दिने, लोकतन्त्रको लागि लडेको पार्टी, अनि काङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न नदिने। हामीले भीमसेन दास प्रधानलाई बोलाएका छौँ। के हो काङ्ग्रेस?
होइन, गृहमन्त्रीको होइन, राजीनामा त कुरै मागेको छैन, हामीले माग्नै छैन, मागेको छैन।
ठ्याक्कै राजीनामा माग्नु भएको छैन।
गृहमन्त्रीलाई हामी बोल्न दिन्छु, अब भेरिफाई गर्नु पऱ्यो, त्यो प्रमाण गर्नु पऱ्यो उहाँले। सबभन्दा पहिले रवि लामिछानेको बारेमा भन्दा पऱ्यो कान्तिपुर हो। के कान्तिपुर अहिले नेपालको पत्रिकामा चाहिँ गनेको पत्रिका होइन?
र संसद अवरोध गर्नु पनि कतिको उचित हुन्छ फेरि लोकतन्त्रमा? जहिले पनि अवरोध गरिराख्ने। र गृहमन्त्रीले आज पनि चितवनमा भन्नुभएको छ, हिजो पनि पार्लियामेन्टमा भन्नुभएको छ, कङ्ग्रेसले मलाई संसदमा बोल्न दिएन, म कहाँ गएर बोलौँ? यो देशको उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेलाई म भन्न चाहन्छु, पार्लियामेन्ट नहुँदाखेरिको पार्लियामेन्ट मिनी संसद भनेर सुभाष चन्द्र नेमाङले भन्नुभएको थियो। त्यतिखेर सुभाष चन्द्र नेमाङले भन्नुभएको थियो 62-63 सालको जनआन्दोलनमा पार्लियामेन्ट नहुँदाखेरिको मिनी संसद रिपोर्टर्स क्लब भनेर। त्यसैले तपाईँले संसद बोल्न आउनु रवि लामिछानेजी, भोलि आउनुहोस्, सबै कुरा पोल खोल्नुहोस्।
म पनि रवि लामिछानेबाट चाहिँ धेरै प्रभावित मान्छे। उहाँले न्युज 24मा एउटा जनतासँग सिधा कुराकानी चलाउनु भयो। त्यो कुराकानीमा उहाँले कुन चाहिँ पार्टीका नेता, कुन सरकारलाई उहाँले हिलो छाप्नु भएको छैन, वाह वाह बा पाउनुभयो उहाँले। जनताले एकचोटि त्यो कुरालाई चाहिँ दिमागमा राखेपछि हटाउनु गाह्रो हुन्छ। र त्यसरी रवि लामिछाने एउटा पहिचान बन्यो र त्यही पहिचान बनेको आरमा उहाँले चाहिँ एरेस्ट गर्दा चाहिँ चितवनका जनता जुरुक्कै उठ्यो र पछि उहाँले त्यो जुरुक्क उठेको कारणले चितवनबाट चुनाव लड्नु पनि भयो र उहाँ जितेर आउनुभयो। आज त्यही रवि लामिछाने माथि छानबिन समितिको माग हुँदाखेरि रविजी त्यो पक्षमा हुनुहुन्न।
म त आग्रह गर्न चाहन्छु रविजीलाई, रिपोर्टर्स क्लब भनेको कृष्ण प्रसाद भट्टराईले समुद्घाटन गरेको पहिलो वक्ता हुन्थ्यो कृष्ण प्रसाद भट्टराई 2054 साल चैत्र 17 गते। त्यसपछि मनमोहन अधिकारी दोस्रो वक्ता। संसदमा समस्या छ, गत्यारो छ, हिजो पनि संसद चल्न सकेन। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नामलाई लिएर काङ्ग्रेसले जुन संसद अवरोध गरिरहेको छ, अब निकास के त? देशमा पीडा छ, सहकारी पीडितहरूको पीडा डरलाग्दो छ। चितवनमा एकजना सहकारी पीडितको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ, म काम गर्ने मान्छेले आत्महत्या गर्नु पर्यो। आइसक्यो समाचार बाहिर, डरलाग्दो छ अवस्था। दलहरू गम्भीर हुनै पर्छ। एमाले अहिलेको गठबन्धनको निर्णायक शक्ति हो। केपी शर्मा ओलीले बनाएको गठबन्धन हो यो। केपी शर्मा ओली अहिलेको गठबन्धनको किङ मेकर हो।
त्यसैले म के भन्न चाहन्छु भने गृहमन्त्रीले वास्तवमा हिजोको संसद अवरोध हुने कुरा थिएन। हिजोको संसदमा हाम्रो संसद दलमा एउटा के निर्णय भयो भने रवि लामिछाने बारम्बार मलाई बोल्ने मौका चाहियो, बोल्ने मौका चाहियो भनेपछि हामीले चाहिने उसलाई बोल्ने मौकामा चाहिँ ल दिने, राष्ट्रपतिको चाहिँ पत्र सुनाएर पढाउने र त्यसपछि चाहिने काङ्ग्रेसले बोल्ने, त्यसपछि रवि लामिछाने बोल्ने भन्ने कुरामा एक किसिमको सहमति थियो। त्यो सहमतिले सभामुखले चाहिने सुरुमै गरेपछि त्यहाँ चाहिँ एक किसिमको चाहिने हङ्गामा भयो र पछि गगन थापालाई, जबकि हाम्रो संसदभित्र बस्ने एउटा प्रक्रिया छ।
जहिले पनि लोकतन्त्रको मूल्य र मान्यतामा एकदम सशक्त र प्रभावकारी भूमिका निर्वाह गरेको संस्था हो। सहकारी ठगहरू जोसुकै होस् कारवाही हुनुपर्छ है, जोसुकै होस्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी। अब भ्रष्टाचारीलाई जबसम्म नङ्ग्याउन सकिँदैन, जबसम्म कारवाही गर्न सकिँदैन, रिपोर्टर्स क्लब चुप लागेर बस्दैन। र विकास र समृद्धिको एजेन्डालाई अगाडि बढाउने र वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने हाम्रो एउटा सङ्कल्प छ, सोच छ, चिन्तन छ। अब नेपालको मिडियाबाट एउटा अभियान सुरु हुन्छ, रिपोर्टर्स क्लबले सुरु गर्छ।
नेपाली काङ्ग्रेस सबैभन्दा अरूलाई संसदीय सिस्टम सिकाउने पार्टी हो। निरन्तर उहाँहरूले वामपन्थीहरू, कम्युनिस्टहरू भनेका संसद नमान्ने, लोकतन्त्र नमान्ने, संसदीय प्रणालीलाई नमान्ने पार्टीको रूपमा बेला बखत उहाँले आलोचना गर्नुहुन्छ। मैले उहाँलाई खालि सम्मान गर्दै के भन्न खोजेको भने 1 गते सम्माननीय राष्ट्रपतिज्यूले पढ्ने नीति र कार्यक्रम सम्बन्धी विषय नरोक्नको निम्ति म अनुरोध गर्न चाहन्छु, त्यो नै लोकतन्त्रको सबैभन्दा बढी अभिव्यक्ति हुने ठाउँ हो। दोस्रो चाहिँ 15 गते बजेट हाम्रो कानुनी व्यवस्था अनुसार ल्याउनुपर्छ, त्यसपछि प्रदेशले 15 दिनपछि, त्यसपछि चाहिँ लगत्तै स्थानीय सरकारले बजेट ल्याउनुपर्छ। यो हामीले कानुनमा व्यवस्था गर्दा, संवैधानिक व्यवस्था गर्दा हामी सबैको साझा सहमतिद्वारा आएको यो व्यवस्था हो। त्यसो भएको हुँदाखेरि विषयहरू छन्, कहिले कुनै मन्त्रीको बारेमा कुरो उठ्ला, कहिले कुनै सांसदको बारेमा कुरो उठ्ला, कहिले कुनै राज्यमा चाहिँ विभिन्न प्रकारका जिम्मेवारी सम्हालेका व्यक्तिहरूको बारेमा कुरो उठ्ला र पनि यो चाहिँ हामीले बनाएको कानुनी व्यवस्थाभन्दा तलमाथि हामी जान सक्दैनौँ। त्यसो भएको हुँदाखेरि संसदीय छानबिन समिति बनाउने कुराको सिद्धान्त त हामीले विरोध गरेको होइन। संसदीय छानबिन समिति बनाउन सकिन्छ, तर एकजना व्यक्ति विशेषलाई ताकेर संसदीय समिति छानबिन गर्दा देशैभरि सहकारीबाट पीडित भएका न्यायको निम्ति माग गरिरहेका, न्यायको निम्ति पर्खिराखेका, सरकारले न्याय दिनुपर्छ भनेर सडकमा आएका अरू सहकारी पीडितले राम हेरेर बस्ने, रमिता हेरेर बस्ने। त्यसकारणले संसदीय छानबिन समिति बन्नु पर्यो भने समग्र सहकारीका समस्याहरू र समग्र वित्तीय निकायबाट अझ मूलत समग्र देशैभरिमा अप्ठ्यारोमा परेका, अनियमितता गरेका, अपचलन गरेका सबै सहकारीहरूको छानबिन गर्ने गरी संसदीय समिति बनाउन सकिन्छ। प्रधानमन्त्रीले सार्वजनिक रूपमा बोल्नु पनि भएको छ। त्यसको निम्ति नेपाली काङ्ग्रेस तयार हुनुपर्छ। अब गृहमन्त्री संलग्न भएको भनिएको सहकारीको विषयमा त संसदीय समितिले छानबिन गर्ला। मै चुनाव लडेको ठाउँको चाहिँ इमे सहकारी छ, त्यहाँको मेयर चाहिँ हुनुहुन्न अहिले पनि 6 महिनादेखि। 2 अरबभन्दा बढी पैसा नागरिकको चाहिँ अपचरण भएको छ, त्यो पैसा कहाँ आएर थाहा छैन। अनि ती नागरिकको अपचरण भएको पैसाको बारेमा कसले बोल्ने हो? त्यस्तै गरिकन अरू देशैभरिका सहकारीहरू छन्, ती सहकारीहरूको बारेमा, सबै सहकारीको मैले आलोचना गर्न खोजेको होइन, ती सबै सहकारी र सहकारीमा आबद्ध भएका डिपोजिट गरेका व्यक्तिहरूको छानबिनको निम्ति संसदीय छानबिन समिति बनाउन सकिन्छ। त्यसको निम्ति यहाँ हाम्रो पूर्व माननीय पनि यहाँ हुनुहुन्छ, नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको। मैले उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको पार्टी लचिलो भएर तयार हुनुपर्छ र काङ्ग्रेसले सदन अवरोध गर्ने होइन, काङ्ग्रेसले सरकारको आलोचना गरेर आफ्नो विषय उठाएर सदनलाई चल्न दिनुपर्छ। हामीले अहिले पनि 40 भन्दा बढी कानुन बनाउनु पर्नेछ। अहिले पनि संसदका समितिहरूमा कानुनहरू बनेर बसेका छन् र अहिले पनि थुप्रै कानुनहरू बनाउनु पर्ने, अहिले पनि हामीले कतिपय राज्यका कानुनहरू बनाएर यो व्यवस्थालाई अगाडि बढाउनु पर्ने भएको हुँदाखेरि सदन अवरुद्ध भयो भने यी कामहरू अगाडि बढ्दैनन्। सदन अवरुद्ध गर्दा अरू आएर ओयल घेरेर नाराबाजी लगाएर सदन अवरुद्ध गर्दाखेरि त अलिअलि चाहिँ यिनीहरू यस्तै गरेका हुन् भन्ने होला, उहाँले उदाहरण दिनुभयो। तर काङ्ग्रेस आफै वेल घेर्ने, नारा लगाउने गतिविधि गर्न नदिने भयो भने देशको सबैभन्दा पुरानो पार्टी, यो लोकतान्त्रिक प्रणाली, डेमोक्रेटिक प्रणालीको सबैभन्दा हामी अग्रजौँ भनेर परिभाषा गरेको पार्टीले सदन अवरुद्ध गर्दाखेरि पार्लियामेन्टको स्थिति के होला? त्यसो भएको हुँदाखेरि नेपाली कङ्ग्रेसले कुनै पनि तरिकाले गृहमन्त्रीले जवाब दिन्छु भनिरहनु भएको छ। तपाईँहरू हिजो पनि हेर्नुभयो, हामी हेरिरहेको थियौँ सदनमा, उहाँ मान्य हुनुहुन्छ। गृहमन्त्रीले म बोल्छु, मेरो बारेमा उठेका प्रश्नहरूको जवाब दिन्छु भनिरहनु भएको छ। उहाँले गल्ती गर्नुभएको रहेछ भने उहाँले बोलिसकेपछि उहाँले बोलेका कुराहरू चाहिँ पुष्टि भएनन् भनेदेखि त कुरो उठाउने फेरि सदनमा नि ठाउँ छ, अन्त पनि ठाउँ छ। बोल्न नदिने, बोल्न नदिएपछि त हो कि होइन भन्ने कुरा प्रश्न हुँदैन नि। त्यसो भएको हुँदाखेरि म नेपाली कङ्ग्रेसलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले गृहमन्त्रीलाई जवाब दिन दिनुहोस्, प्रधानमन्त्रीलाई जवाब माग्नुभयो अस्ति नै, प्रधानमन्त्रीले जवाब दिनुभयो, अरू मन्त्रीले जवाब माग्नुभयो, अरू मन्त्रीले जवाब दिनुभयो, गृहमन्त्रीलाई पनि जवाब दिन दिनुहोस्, बोल्न दिनुहोस्। वेलमा गएर बोलिसकेपछि उहाँले उठाएका कुराहरू र हिजो नेपाली काङ्ग्रेसको संसदीय दलमा बाँडिएका पत्रहरूमा सत्यता छ कि छैन, प्रश्न हो कि होइन भन्ने कुरा त तपाईँहरू पत्रकार साथीहरूले बुझिहाल्नुहुन्छ नि। त्यसो भएको हुँदाखेरि यो सदन अवरोध गरेर होइन, सदन खोलेर अगाडि बढाउनु पर्ने हुन्छ। जहाँसम्म अरू विषय छन्, अब सरकार चलाउने कुरा त यो प्रणालीमा संसदभित्र जसले बहुमत जुटायो उसैको सरकार हुन्छ र अहिले जनताले दिएको मतको व्यवस्थापन गर्नु बाहेक अर्को कुनै पनि विकल्प छैन। अहिले जनताले जुन जुन हैसियतमा नेपाली काङ्ग्रेसलाई ल्याए, जुन हैसियतमा हाम्रो पार्टीले ल्याए, जुन हैसियतमा एमाले ल्याए, जुन हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याए, त्यो हैसियतलाई ग्रहण गर्नु र जसले चाहिँ गणित बहुमत सो गर्न सक्छ उसैले नै सरकारको नेतृत्व गर्नु हाम्रो प्रणालीको अहिलेको चाहिँ सिस्टम हो। यो सिस्टमभन्दा हामी तलमाथि जान सकिँदैन। अब प्रधानमन्त्रीले विश्वासमत लिइसक्नु भएको छ। विश्वासमत लिइसकेको अवस्थामा अरू एकाध केही दलहरू तलमाथि भएर फरक पर्दैन। र काहीँ पनि म तपाईँलाई भन्न चाहन्छु, प्रधानमन्त्री वा अहिले गठबन्धन अथवा अहिलेको समीकरणमा रहनु भएको नेकपा एमालेको दलको चाहिँ अध्यक्षले कसैको पार्टी फुटाउनु हिँड्नु भएको छैन। आफै पार्टी फुटेका हुन्। आफै पार्टी फुटेको हुँदाखेरि प्रधानमन्त्रीको तर्फबाट मैले भन्दाखेरि प्रधानमन्त्रीले सबैलाई सँगै लिएर, सबैलाई अपिल गरेर, इभन प्रतिपक्षलाई समेत सँगै लिएर जाने कुरा उहाँले अपिल गर्नुभएको छ। त्यसो भएर कसैको पार्टी फुटाउने कुरा, कसैलाई चाहिँ छोड्ने कुरा हुँदैन। निरन्तर वार्ता, संवाद र सहकार्यको प्रक्रियाद्वारा सदनलाई सहज बनाउँदै लैजाने, सदनलाई सक्रिय बनाउने, कानुन बनाउने, नीति कार्यक्रम र बजेट लाई पास गरेर अगाडि बढ्नेको विकल्प छैन। यो दिशातिर अगाडि जानु नै अहिलेको चाहिँ आवश्यकता हो। म फेरि पनि नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आवाज उठाएर विरोध गर्नुहोस्। सदनमा ओइल घेरेर तपाईँहरूको इज्जत, तपाईँहरूको इतिहासको निरन्तरता हुँदैन। त्यसकारणले आवाज उठाएर विरोध गरेर चित्त बुझेन भने असहमति राखेर अगाडि बढ्नुहोस्।
देवेन्द्रजी, कुनै बेला तपाईँको पार्टीका सांसदहरूले अर्थमन्त्रीको छ नि ब्रिकेस खोसेर सभामुखलाई टाउकोसम्म हानेको चाहिँ बिर्सिनु भयो,
ऋषिजी, तपाईँ कुनै बेला 40 वर्ष पहिले तपाईँ बच्चा हुनुहुन्थ्यो, अहिले तपाईँ ठुलो हुनुभएको छ।
बिर्सिनु।
अहिले तपाईँले बच्चा भन्ने मिल्दैन, अहिले तपाईँ ठुलो हुनुभएको छ। कुनै बेला हाम्रो पार्टीले गरेको थियो, कुनै बेला नेपाली काङ्ग्रेसले त जहाज अपहरण गरेको थियो नि, अहिले गर्नुभयो त हामीले भन्दैनौँ। कुनै बेला नेपाली काङ्ग्रेसले त मुक्ति सेना बनाएको थियो नि, अहिले बनाउनु भयो त हामीले भन्दैनौँ। कुनै जमाना थियो त्यो बेला आफ्नो आफ्नो उद्देश्य अनुसार पार्टीले फरक फरक कामहरू गर्यौँ, तर अहिले आज अबको आवश्यकता भनेको सहमतिद्वारा अगाडि बढ्ने हो। असहमति राख्ने प्रतिपक्षले, सरकार पक्षले कार्य सम्पादन गर्ने, चित्त बुझेन, मिलेन, जनताको पक्षमा काम भएन भनेदेखि विरोध गर्ने हो। त्यो प्रणाली नै हामीले अहिले व्यवस्था गरेका छौँ। म यति कुरा राख्थेँ, मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
Thank you so much आदरणीय देवेन्द्र पौडेलज्यू। अब हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली युवा नेता र सांसद सूर्य थापाजी, अबको निकास के? अहिले केपी शर्मा ओली किङमेकर, पाँच दलीय गठबन्धनको उहाँ सूत्रधार, अब गृहमन्त्रीलाई उहाँले बचाइरहने कि संसदीय छानबिन समिति गठन?
उहाँहरू पनि अहिले हाम्रो ज्ञानेश साहेब पनि यही लोकतान्त्रिक मूल बाटोमा चुनाव जितेर आएको। उहाँ जसै गाली गले तापनि मेन स्ट्रिम भनेको यही संसदीय व्यवस्था नै हो। त्यो कुरा उहाँले स्वीकारेर आइसकेपछि होइन, उहाँले भोलि आफ्नो पार्टीलाई बहुमत ल्याएर दुई तिहाई बहुमत ल्याउन सक्यो भने राजले पनि फर्काउन सकिन्छ। उहाँहरूले ल्याउन सकेन भने सिम्पल बहुमत ल्याएर देशको प्रधानमन्त्री बनेर डेलिभर गर्नुपर्ने म उहाँले शुभकामना दिन्छु उहाँको पार्टीलाई। मलाई एउटा अहिले के एउटा याद आयो भने रवि लामिछानेको सन्दर्भमा र नेपालका अहिलेसम्म बनेका प्रधानमन्त्रीको सन्दर्भमा बीपी कोइरालाले चाहिँ एकचोटि गणेश मानजीलाई भारत छोड आन्दोलनमा क्विट इन्डिया मुभमेन्टमा नेहरूको भाषण सुनेपछि गणेश मानले के भन्नु बीपीलाई, त्यो बेला भारतमै उहाँहरू निर्भर हुनुहुन्थ्यो उहाँहरू, त्यो बेला क्विट इन्डिया मुभमेन्टमा गणेश मानजी, बीपी कोइराला धेरै नेपालका नेताहरू पनि सहभागी त्यहाँ जनाउनु भएको थियो। र त्यो बेला बीपीलाई चाहिँ गणेश मानले के भन्नु, नेता भनेको त नेहरू जस्तो पो हुनुपर्छ भनेर बीपीले सोध्नुभएछ। अनि बीपीले उहाँको जवाफमा के भन्नुभयो भने नेताको पहिचान भनेको आन्दोलनमा हुँदैन, नेताको पहिचान भनेको ऊ जब कार्यकारी प्रमुख अथवा कार्यकारी पदमा जान्छ अनि मात्र उसको पहिचान, ऊ कति लोकतन्त्रवादी हुन्छ, कति भ्रष्टाचार रहित हुन्छ, कति इमान्दारता हुन्छ भनेको ऊ चाहिने जब कार्यकारी प्रमुखमा अथवा कार्यकारी पदमा रहन्छ त्यो बेला मात्र उसको पहिचान थाहा हुन्छ। आन्दोलनमा सबै क्रान्तिकारी हुन्छ, त्यस कारण आन्दोलनबाट चाहिँ नेता पहिचान हुँदैन भनेको त्यो भनाइ आज वास्तव नेपालको सन्दर्भमा सान्दर्भिक देखियो। मैले यो कुरा किन भन्दैछु भने म पनि रवि लामिछानेबाट चाहिँ धेरै प्रभावित मान्छे। उहाँले न्युज 24मा एउटा जनतासँग सिधा कुराकानी चलाउनु भयो। त्यो कुराकानीमा उहाँले कुन चाहिँ पार्टीका नेता, कुन सरकारलाई उहाँले हिलो छाप्नु भएको छैन, वाह वाह बा पाउनुभयो उहाँले। उहाँले वाह वाह पाउँदा धेरै मान्छेलाई उहाँले चाहिँ भए नभए कुराले पनि अब मिडियामा गइसकेपछि भोलिपल्ट कसले होइन भन्छ, मिडिया चाहिँ स्ट्रङ हुन्छ, त्यहाँ मिडियाले सम्प्रेषण सत्य तथ्यको आधारमा सम्प्रेषण गर्नुपर्छ। जनताले एकचोटि त्यो कुरालाई चाहिँ दिमागमा आएपछि हटाउन गाह्रो हुन्छ। र त्यसरी रवि लामिछाने एउटा पहिचान बन्यो र त्यही पहिचान बनेको आरमा उहाँले चाहिँ एरेस्ट गर्दाखेरि चितवनका जनता जुरुक्कै उठ्यो र पछि उहाँले त्यो जुरुक्क उठेको कारणले चितवनबाट चुनाव लड्नु पनि भयो र उहाँ जितेर आउनुभयो। आज त्यही रवि लामिछानेमाथि छानबिन समितिको माग हुँदाखेरि रविजी त्यो पक्षमा हुनुहुन्न। त्यति मात्रै सरकार प्रमुख नेपाल कम्युनिस्ट पार्टी एमालेको अहिले संयुक्त सरकार छ, त्यो सरकारले पनि वास्तवमा रविजीकै पक्षमा वकालत गरेर हामी पाउँछौँ मिडियाबाट। त्यस कारण चाहिँ रविजीले अहिले गर्नुपर्ने काम के हो भने जसरी उहाँले हिजो एउटा आफ्नो पहिचान बनाउनु भयो होइन, जब प्रतिपक्षी दलले संसदीय छानबिन समितिको माग गरिसकेपछि उहाँले गृहमन्त्री नै छोड्न नहुने अवस्था के लिएर पुर्यायो उहाँलाई? गृहमन्त्री उहाँले आफ्नै पार्टी दिनुहोस्, त्यसमा कसैले अवरोध, सायद कसैले प्रतिपक्षले अवरोध गराउँदैन। थुप्रै त्यहाँ साथीहरू हुनुहुन्छ जो भर्खर निर्वाचित भएका, जसको कुनै रविजीको जस्तै दाग लागेको छैन, मिडियाले लेखेको छैन, जनता पीडित पक्षले चाहिँ भनेको छैन। आज त्यही जनता त्यो चितवनकै जनता आज चाहिँ त्यो पीडित पक्ष चाहिँ आज सुसाइड गर्ने अवस्था आइसकेको अवस्थामा गृहमन्त्रीले मुलुकमा शान्ति दिने कि सबै समस्या समाधान गर्ने त्यो गृहमन्त्री हातमा छ नि। तर आज उहाँले चाहिँ चितवनमा बोल्नुभयो, आफ्नो तर्कमा आएको कुरालाई चाहिँ नि अर्को साथीलाई सायद उहाँ लाग्यो म रासोपा हो, एमाले पनि ड्यामेज गरौँ, माओवादीले पनि ड्यामेज गरौँ, काङ्ग्रेसले ड्यामेज गरौँ, भोलि रासोपाले बहुमत ल्याउने प्रावधान यही होला भनेर उहाँले चाहिँ नि पहिलेका गृहमन्त्री पहिलेका प्रधानमन्त्रीलाई आक्षेप लगाएर चाहिँ नि जीवी रामले भगाउने काम चाहिँ पहिलेको सरकारले गरेको भनेर चाहिँ नि आरोप लगाउनु भयो। त्यो आरोपको बारेमा जब उहाँले गृहमन्त्री आफै एउटा जिम्मेवारी मुलुकको चाहिँ सबभन्दा सुरक्षा निकायको प्रमुख मान्छेले यो कुरा बोलिसकेपछि त्यसको जवाफ प्रधानमन्त्री संसदभित्र दिनुपर्छ। हामी प्रधानमन्त्री राजीनामा माग्दैनौँ, त्यो कुरा सत्य हो कि होइन भन्ने कुरा प्रधानमन्त्रीले बोल्नुपर्छ संसदभित्र आएर। न त यो कुरा पनि फेरि मचिने छ, किन यो गृहमन्त्री आफैले बोलेको हुनाले चाहिँ यो एकदम संवेदनशील कुरा छ, एकदम गम्भीर कुरा छ, त्यसप्रति नेपाली काङ्ग्रेसको ध्यान आकर्षण भएको छ यसमा। त्यसैले म के भन्न चाहन्छु भने गृहमन्त्रीले वास्तवमा हिजोको संसद अवरोध हुने कुरा थिएन। हिजोको संसदमा हाम्रो संसद दलमा एउटा के निर्णय भयो भने रवि लामिछाने बारम्बार मलाई बोल्ने मौका चाहियो, बोल्ने मौका चाहियो भनेपछि हामीले चाहिँ नि उसलाई बोल्ने मौकामा चाहिँ ल दिने, कार्यसूचीमा प्रवेश नगर्ने, राष्ट्रपतिको चाहिँ पत्र सुनाएर पढाउने र त्यसपछि चाहिँ नि काङ्ग्रेसले बोल्ने, त्यसपछि रवि लामिछाने बोल्ने भन्ने कुरामा एक किसिम सहमति थियो। त्यो सहमतिले सभामुखले चाहिँ नि सुरुमै कार्यसूची प्रवेश गरेपछि त्यहाँ चाहिँ एक किसिमको चाहिने हङ्गामा भयो र पछि गगन थापालाई, जबकि हाम्रो संसदभित्र बस्ने एउटा प्रक्रिया छ, काङ्ग्रेसलाई 1 घन्टा, कसैलाई 1.5 घन्टा हुन्छ, ठुलो पार्टीले थुप्रै समय दिएको हुन्छ। त्यो समय हामीले विभिन्न मान्यहरू बाँड्ने हो, कसैले 3 मिनट, कसैले 4 मिनट, कसैले 10 मिनट, र विशेष गरी सचेतकहरू होइन, प्रमुख सचेतकले बोल्दाखेरि हामी बढी समय दिन्छु र अरू मानिले कमी दिन्छु। तर त्यो एउटै समय हामीले मागेको त्यो गगन थापाले बोल्नु दिने हो। तर उहाँले 3 मिनट भनेर, किन त्यो धेरै बेरसम्म जाँदाखेरि फेरि रवि लामिछानेलाई नङ्गाइदिन्छ भनेर त्यो डरले चाहिँ वास्तव सभामुखले चाहिँ जाल जेल गरेर भनेपछि गगन थापा विषयमा उभिएर बोल्ने अवस्था आएको हो। तर हिजो त्यो प्रवेश हुने अवस्था थियो, रवि लामिछानेले त्यहाँ जवाफ दिने अवस्था पनि थियो, तर सेकेन्ड सेसनमा त्यसले नै प्रभाव पारेर त्यो पनि हुन सकेन। अब नीति कार्यक्रम चाहिँ 1 गते छ, सामान्य राष्ट्रपतिले त्यो नीति कार्यक्रम पढेर सुन्नुहुन्छ संसदीय अभ्यासमा। अब त्यो विषयमा चाहिँ काङ्ग्रेसले के गर्नु भने अहिलेसम्म हाम्रो स्ट्यान्ड के छ भने हामी कुनै हालतमा जबसम्म चाहिँ यो संसदीय छानबिन समिति गठन गर्दैन र हामी रवि लामिछानेलाई बेल्ने कुरामा सहमत छौँ, तर के भने त्यो सहमत भइसकेपछि यो कुरा मुद्दा टुङ्गिँदैन। किन यो विषयमा त हिजो गगन थापाजीले नै हामीसँग दसी प्रमाणसहित उहाँले हिजो धेरै सांसदलाई त्यो पत्र बाँड्नुभएको थियो उहाँले बुटोलको, भनेपछि त्यो प्रमाण त अभियोजन पत्र त दर्ता भइसक्यो रहेछ। अनि यत्रो मिडियाले भनेको कुराले चाहिँ सरासर चाहिँ म होइन, म होइन, म होइन भनेर श्रेय पल्ट होइन भनेर चाहिँ सत्य प्रुफ गर्ने किसिमको रवि लामिछाने लागेको हुनाले यसमा हामी चाहिँ सहमत छैनौँ। त्यसैले चाहिँ नि म के भन्न चाहन्छु भने यो एउटा कहीँ नभएको जात्रा, हाँडीको जात्रा भन्छ नि, हाँडीकोमा कसरी जात्रा हुन्छ भने अरू जात्रा चाहिँ नि सुल्टो खतबाट हुन्छ, त्यहाँ उल्टो खतबाट जात्रा हुन्छ। अहिले संसदभित्र परम्परा छ नि, एमाले पनि हिजो चाहिने जनार्दन शर्माको जुन एउटा चाहिँ गैर जिम्मेवार व्यक्ति एउटा पूर्व सवाल सुवाललाई चाहिँ सबै बजेटको प्रोसेसमा इन्भल्भ गरायो भने ठुलो हङ्गामा एमाले गर्यो। पछि बाध्य भएर समिति गठन भयो, त्यो समिति गठन भएपछि रवि हाम्रो जनार्दन शर्मा त्यसमा चोखिनु भयो, फेरि उहाँ मन्त्री आउनुभयो नि, त्यो नजिर छ नि। एमाले पनि हिजो मागेकै हो नि, जनार्दन शर्मा त्यो बेला माओवादी एमालेको गठबन्धन सरकार थियो, उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, त्यो काम त भयो नि। अनि त्यस्तै अर्को कुरा हो, हिजो यस्तै सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि माओवादीले दासमै गएर तोडफोड गरेर गरेको छ नि त्यो बेला होइन। तर काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टीमा हामी तोडफोड गरेन, हामी वेल घेरा गर्छौँ होइन, हामी आफ्नो कुरा राख्छौँ। यस्तो परम्परा एउटा समिति सानो कुनै किसिमको आरोप लगाएपछि कैयौँ मन्त्री एमालेकै मन्त्री बास्कोटाले आरोप लाग्न साथ राजीनामा दिनुभयो होइन। उहाँको एउटा चाहिँ हाम्रो शेरबहादुर तामाङजीले बङ्गलादेशको विद्यार्थीबारे बोल्दाखेरि मन्त्रीमण्डलबाट हात धुनु पर्यो छ नि त्यो। तर आज रवि लामिछाने मात्र एमाले काङ्ग्रेस चाहिँ नि हात धुनुपर्ने विभिन्न आरोप, अनि ऊ राष्ट्रपति भएर चाहिँ नयाँ पार्टी भएर हात धुन पर्ने त्यस्तो हुन्छ कहीँ? यो कुरामा हामी चाहिँ नि किन संसदीय अभ्यासमा चाहिँ नि प्रतिपक्ष दल मुख्य दलले त्यो कुरा उठाइसकेपछि त्यसको निरूपण हुनुपर्छ। त्यो निरूपण गर्नेमा वास्तवमा अझ विशेष म आग्रह गर्न चाहन्छु भने वास्तवमा नेपालका ठुला पार्टीमा एमाले काङ्ग्रेस नै हो, यसमा एमाले पनि साथ दिनुपर्ने हो। किनभने लोकतन्त्रमा यहाँसम्म ल्याउनुमा 48 साल यहाँसम्म पुग्दाखेरि हामी सँगसँगै नेपालको राजयात्रामा चाहिने सँगसँगै हिँडेको पार्टी हो। त्यसकारण एमाले वास्तवमा अहिले जुन केपी ओलीजीको अभिव्यक्ति सुन्दाखेरि म छक्क पर्छु।
ए साथीहरू एकछिन धैर्य गरेर सुनौ।
केपी ओली हामी भनेको त एमाले हामी भनेको काङ्ग्रेस पार्टी भनेको त 46 सालमा गणेश मानजीको साथमा कार्यकर्ता भयो, त्यसपछि उहाँहरू आउनुभयो आएर
अब ठ्याक्कै मलाई भीमसेन सुन्नुहोस् न, इतिहास नभनौँ, सुन्नुहोस्, इतिहास नभनौँ। अब तपाईँहरूले गृहमन्त्रीलाई राजीनामा दिलाउने कि बचाउने?
होइन गृहमन्त्रीको होइन राजीनामा त कुरैमा आएको छैन, हामीले माग्नै छैन, मागेको छैन।
ठ्याक्कै राजीनामा माग्नु भएको छैन।
गृहमन्त्रीलाई हामी बोल्न दिन्छौँ, अब दिएपछि उहाँको चाहिँ जुन उत्तर आउँछ त्यसको प्रश्न उत्तर चाहिँ हामी गर्छौँ र त्यसपछि हामी संसद छानबिन समिति हामी माग्छौँ। उहाँले जे कुराले भेरिफाई गर्नु पर्यो, त्यो प्रमाण गर्नु पर्यो, उहाँले प्रमाण जुटाइदिनु पर्ने होइन भनेको जब डकुमेन्टले बोलिसक्यो, अभिलेखले बोलिसक्यो, मुद्दाले बोलिसक्यो, अभियोग पत्र दर्ता भइसक्यो, तपाईँहरू सबै सञ्चार माध्यमलाई थाहा छ कुरा हो, यो हामीले बोलेको कुरा नै होइन। सबभन्दा पहिले रवि लामिछानेको बारेमा भन्दा पऱ्यो कान्तिपुर हो के कान्तिपुर अहिले नेपालको पत्रिकामा चाहिँ गनेको पत्रिका होइन? उसले के छ बिना तथ्यको आधारमा लेखेको होला त्यो? तपाईँले बिना तथ्यको आधारमा जुन सोसियल मिडिया लेखेको होला। अहिले यो सङ्कलन कसले गरेको? काङ्ग्रेस पार्टीको सङ्कलन गरेको त्यो मिडियामा सबै मिडियाबाट आएको सूचनाको आधारमा जनताले त्यहाँनिर दुःख दिएको, कैयौँ मान्छेहरू चाहिँ पीडामा छन् होइन, कैयौँ मान्छे चाहिँ भोकभरि मरिरहेको छ, सहकारीको पैसाबाट के आफ्नो घरद्वार चलाएको, पसलहरू बन्द भइसकेको अवस्था भने हजारौँ हजारौँ सङ्ख्या चाहिँ जनता चाहिँ पिछिएको अवस्थामा सहकारी बारेमा चाहिँ एकै मुस्तामा एकै डालमा छानबिन गर्न मिल्छ? हामी पहिला रवि लामिछानेबाट जुन संसदमा उठ्यो त्यो कुराको छानबिन गरौँ, त्यो डायल गर्न पाएन। रवि लामिछाने अरू मुद्दामा अरू सहकारीको आयोग गठन सरकार छुट्टै बनाओस्, त्यो आयोग बनाउनु छ भने बनाउन सकिन्छ।
त्यसो तपाईँहरूको माग चाहिँ रवि लामिछानेको बारेमा मात्रै आयोग बनाउनु पर्यो।
रवि लामिछानेको बारेमा संसद समिति हो अहिले, त्यो बाहेक अर्को हुँदैन। अरू आयोग चाहिँ सरकारले चाहिँ विभिन्न सहकारी अहिले चाहिँ एउटा
त्यसो अहिले तपाईँहरूको माग भनेको गृहमन्त्री रवि लामिछानेको बारेमा त छानबिन गर्न पर्यो।
छानबिन हुनैपर्छ त्यो। अब उहाँलाई हामी बोल्न मौका दिन्छौँ, त्यो बोलेपछि त्यो कुरा चित्त बुझेन हामी प्रमाणसहितै उहाँको संसद समिति छानबिनको माग गर्छौँ।
अनि 1 गते संसदमा राष्ट्रपतिले बोल्न पाउनु चाहिँ पाउन्न।
अब त्यो कुरामा राष्ट्रपति कुरामा अब सूची अहिलेसम्म हाम्रो स्ट्यान्ड चाहिँ नै होइन, कार्यसूची रूपमा ल्याउँदाखेरि हामी स्ट्यान्ड लिन्छौँ होइन। अब भोलि पर्सि हाम्रो बैठक छ होइन, 31 गते होइन, त्यसपछि संसदले चाहिँ के निर्णय गर्छ त्यसमा भर पर्छ। अब राष्ट्रपति फेरि अब समान राष्ट्र फेरि हाम्रो यो नीति कार्यक्रम फेल भए सरकार रहँदैन। नीति कार्यक्रम फेल भयो भने कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा त्यो सरकार चाहिँ बढाइदिनुपर्छ। त्यस कारण त्यो अवस्था नहोस् भन्ने हिसाबमा पनि हामी पर्सि बस्दैछौँ, त्यसमा हाम्रो छलफल हुन्छ र कुन दिशामा जाने भनेको त्यही दिन निर्णय हुन्छ हाम्रो।
Thank you so much, thank you so much.
धन्यवाद।
अब।